समादरणीय वन्दनीय सम्पूर्ण दर्शक एवं भक्तवृन्दमा नमस्कार, जय भवानी, जय दुर्गे। विक्रम सम्वत 2081 सालको दशैंको टीका ग्रहण गर्ने, दशैंको टीका लगाउने शुभ साइत तिथि मिति कहिले रहेको छ, कति बजे यसपालि टीका लगाउनु राम्रो हुन्छ? हजुरहरू कतिजना परदेशमा हुनुहुन्छ होला, तिथिमिति घडबड भएका कारणले गर्दा कुनै देशमा अघिल्लो दिनमा टीका लगाउनु पर्नेछ भने कुनै देशमा भोलिपल्ट टीका लगाउनु पर्नेछ। हजुरहरू देश परदेश जहाँ रहे तापनि आफू बस्ने देशमा कति बजे दशैंको टीका लगाउन शुभ हुन्छ, हजुरहरू समक्ष पञ्चाङ्ग निर्णायक समितिले निर्धारण गरेको जुन शुभ साइत रहेको छ जस्ताको तस्तै हजुरहरू समक्ष लिएर म टीकाराम पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। हजुरहरूलाई राम्रो लाग्यो भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर अरू कसैलाई थाहा नभएको हुनसक्छ त्यहाँ पुर्याइदिनु होला, किनकि धेरैलाई हामी देशभित्रै रहे तापनि अथवा देश बाहिर रहे तापनि शुभ साइतको बारेमा थाहै हुँदैन, तर शुभ साइतमा नै दशैंको टीका लगाउनु राम्रो मानिन्छ। यस्तै अन्य जानकारीका लागि च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हामीले अरू पनि जानकारी लिएर आउनेछौँ। हामी नेपालीहरू जहाँ जुन देशमा रहे तापनि आफ्नो कला, धर्म, संस्कार, संस्कृति अत्यन्त मान्ने गर्दछौँ र आफ्नो धर्मप्रति नतमस्तक छौँ, रमाउने गर्दछौँ। समय अनुकूल रहेर बडा दशैं तपाईँ हामीले मनाउने गर्दछौँ, आफ्नो गच्छे अनुसार मनाउने गर्दछौँ। सर्वप्रथम विक्रम सम्वत 2081 सालको बडा दशैंको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। माता भवानीको कृपा तपाईँ र तपाईँको परिवारमा मिलोस्, सुख शान्ति समृद्धि प्राप्ति होस्। उनै माता दुर्गा माता भवानीसँग हामी यही कामना यही प्रार्थना गर्दछौँ। घर परिवारमा सुख शान्ति समृद्धि प्राप्ति होस्। अन्तिमसम्म सुन्ने प्रयास भने गर्नुहोला। विक्रम सम्वत 2081 साल असोज 17 गते अक्टोबर 3 तारिक घटस्थापना रहेको छ। जुन दिनदेखि नवरात्र प्रारम्भ हुन्छ, घर घरमा घटस्थापना गरिन्छ र अब यस दिनदेखि विशेष शक्तिको आराधना गर्ने भएका कारणले गर्दा शुभ साइतको आवश्यकता पर्दछ। विक्रम सम्वत 2081 साल असोज 17 गते बिहिबार नवरात्र प्रारम्भ हुने दिन घटस्थापना गर्नुपर्नेछ बिहानको 9:16 म। अरू पनि यति मात्रै होइन, घटस्थापनादेखि लिएर अन्तिम जुन दशैंको अन्तिम दिन हो त्यहाँसम्मका सबै तिथिमिति र शुभ साइतका बारेमा म जानकारी गराउँदैछु र नेपालको मात्रै होइन विभिन्न देशको बारेमा पनि म जानकारी दिनेछु। विक्रम सम्वत 2081 साल असोज 18 गते शुक्रबार झन्डा फेर्ने, पश्चिम मोहडा गरेर झन्डा फेर्नु राम्रो हुन्छ भनेर भनिएको छ बिहानको 9:14। विक्रम सम्वत 2081 सालको असोज 22 गते मङ्गलबार श्री पचली भैरव यात्रा हो। विक्रम सम्वत 2081 साल असोज 24 गते बिहिबार फुलपाती श्री तुलजा भवानी यात्रा बिहानको 7:11 स्थिरासन बिहानको 8:43। अब यस दिनमा नव पत्रिका प्रवेश गराइन्छ। विक्रम सम्वत 2081 साल असोज 25 गते शुक्रबार महाअष्टमी, कालरात्रि, महानवमी एकै दिन हो। यसपालि महाअष्टमी र कालरात्रि अनि महानवमी एकैचोटि परेको छ, तिथि क्षय भएका कारणले गर्दा, त्यसैले हजुरहरू नआत्तिनुहोला। दुईटा कर्म हामीले सरासर गर्नुपर्नेछ। विक्रम सम्वत 2081 साल असोज 26 गते शनिबार विजयादशमी, जसलाई हामीले जो अधर्ममाथि धर्मको जय भएको भनेर मनाउने गर्दछौँ अथवा विभिन्न कुराले हामीले मनाउने गर्दछौँ। जे भए पनि हामीमा शक्ति ऊर्जा प्राप्तिका लागि जो टीका ग्रहण गर्दछौँ, मान्यजनका हातबाट टीका ग्रहण गर्नुपर्दछ र टीका ग्रहण गर्नुभन्दा अगाडि हामीले गर्नुपर्ने विभिन्न कर्महरू पनि छन्। त्यसका बारेमा त हामीले छुट्टै अरू भिडियो ल्याउने नै छौँ, पक्कै घटस्थापनाको छुट्टै ल्याउँछौँ अनि टीका लगाउने कसरी यसका बारेमा पनि छुट्टै जानकारी दिन्छौँ। जुन विजयादशमीका दिनमा सबैभन्दा अगाडि हामीले नवरात्रभरि स्थापना गरिएको जो घडा हुन्छ, देवी हामीले चाहिँ पुजेका हुन्छौँ, देवी विसर्जन बिहानको 8:33 गर्नुपर्नेछ। देवी विसर्जन नगरिकन हामीले टीका लगाउँदैनौँ। देवी विसर्जन गरेर अनि हामीले आफ्ना कुल पितृहरूलाई केही प्रसादहरू चढाएर टीका प्रसादहरू त्यस पछाडि मात्र हामीले टीका लगाउनु पर्दछ। टीकाको शुभ साइत रहेको छ बिहानको 11 बजेर 36 मिनटमा। यो नेपालको सन्दर्भमा हो। अब अन्य कुन देशमा कति बजी त्यो म अहिले अगाडि बताउँछु। अनि कता फर्केर टीका लगाउनु त यसपालि उत्तम हुन्छ? कता फर्केर लगाउने टीका? पूर्व मोहडा अथवा टीका लगाई माग्ने पूर्व फर्किनु पर्नेछ यसपालि। यसरी हामीले बुझ्नु पर्यो। श्री तुलजा भवानी यात्रा बिहानको 11 बजेर 57 मिनटमा, स्थिरासन दिउँसोको 12 बजेर 56 मिनटमा। विक्रम सम्वत 2081 सालको असोज 30 गते बुधबार खड्ग यात्रा, अखिल बलिपूर्ति र कोजाग्रत व्रत यस दिनमा रहेको छ। सामान्यतया देवीको प्रसाद लगाउनका लागि धेरै आत्तिन पर्दैन। अब हरेक देशको स्थानीय पञ्चाङ्ग अनुसार एउटै प्रकृतिको मुहूर्त हुँदैन, फरक फरक समयमा फरक फरक मुहूर्तहरू हुन्छन्। नेपालको शुभ मुहूर्त भएको बेला अस्ट्रेलिया, बेलायत, अमेरिकामा अर्कै प्रकृतिको मुहूर्त चलिरहेको हुन्छ। त्यसैले स्थानीय पञ्चाङ्गबाट मात्र शुभ मुहूर्त ज्ञान गर्न सकिन्छ। नेपालको पञ्चाङ्ग र समय नेपालका लागि मात्र उपयोगी हुन्छ। विदेशमा बस्ने नेपालीहरूले नेपालको स्थानीय पञ्चाङ्ग अनुसार चाडपर्व मनाउँदा गलत समय परेको तथ्यलाई हृदयङ्गम गर्दै नेपालमा गठित अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले विक्रम सम्वत 2081 सालको बडा दशैंमा विभिन्न देशका प्रमुख स्थानका लागि टीका ग्रहण गर्ने उपयुक्त साइत निर्धारण गरेको छ। म यो पनि जानकारी हजुरहरूलाई दिँदैछु, नआत्तिनुहोला। नेपालको बारेमा हजुरहरूले थाहा पाउनुभयो। काठमाडौँ नेपालमा 2081 साल असोज 26 गते बिहानको 11 बजेर 36 मिनटमा टीका लगाउनु पर्नेछ, यो थाहा पाउनुभयो। अब इन्डियामा कति बजे? दिल्ली भारतमा 12 अक्टोबर 2024 का दिनमा बिहानको 11 बजेर 42 मिनटमा लगाउनु पर्नेछ। न्युयोर्क अमेरिकामा 12 अक्टोबर 2024 बिहानको 10 बजेर 1 मिनटमा लगाउनु पर्नेछ, त्यो शुभ साइत रहनेछ अथवा आफूले अनुकूल मिलाएर लगाउन सकिन्छ, तर यो शुभ साइत हो। अनि फ्र्याङ्कफर्ट केन्टुकी अमेरिकामा 12 अक्टोबर 2024 बिहानको 10 बजेर 31 मिनटमा शुभ साइत रहेको छ। अनि भुवनेश्वर केन्टुकी अमेरिकामा 12 अक्टोबर 2024 बिहानको 9 बजेर 45 मिनटमा शुभ साइत रहेको छ। टेक्सास अमेरिकामा 12 अक्टोबर 2024 बिहानको 10 बजेर 5 मिनटमा शुभ साइत रहेको छ। वासिङटन डिसीमा 12 अक्टोबर 2024 बिहानको 9 बजेर 55 मिनटमा शुभ साइत रहेको छ। अनि क्यालिफोर्निया अमेरिकामा 12 अक्टोबर 2024 बिहानको 9 बजेर 39 मिनटमा शुभ साइत रहेको छ। टोरन्टो क्यानाडामा 12 अक्टोबर 2024 का दिनमा बिहानको 10 बजेर 15 मिनटमा शुभ साइत रहेको छ। भ्यानकुभर क्यानाडामा 12 अक्टोबर 2024 का दिनमा बिहानको 10 बजेर 27 मिनटमा शुभ साइत रहेको छ। टोकियो जापानमा 13 अक्टोबर 2024 बिहानको 11 बजेर 35 मिनटमा शुभ साइत रहेको छ। टोकियोमा 13 अक्टोबरको दिनमा हो। अनि सिडनी अस्ट्रेलियामा पनि 13 अक्टोबर 2024 का दिनमा बिहानको 11 बजेर 21 मिनटमा शुभ साइत रहेको छ। अनि मेलबर्न अस्ट्रेलियामा 13 अक्टोबर 2024 बिहानको 11 बजेर 27 मिनटमा शुभ साइत रहेको छ। अनि ब्रिस्बेन अस्ट्रेलियामा 13 अक्टोबर 2024 बिहानको 11 बजेर 29 मिनटमा शुभ साइत रहेको छ। क्यानबेरा अस्ट्रेलियामा 13 अक्टोबर 2024 बिहानको 11 बजेर 15 मिनटमा शुभ साइत रहेको छ। अनि वेलिङटन न्युजिल्यान्डमा 13 अक्टोबर 2024 बिहानको 11 बजेर 25 मिनटमा शुभ साइत रहेको छ। लिस्बन पोर्चुगलमा 12 अक्टोबर, फेरि यहाँ चाहिँ 12 अक्टोबर 2024 बिहानको 10 बजेर 24 मिनटमा शुभ साइत रहेको छ। लन्डन बेलायतमा 12 अक्टोबर 2024 बिहानको 10 बजेर 21 मिनटमा शुभ साइत रहेको छ। पेरिस फ्रान्समा 12 अक्टोबर 2024 बिहानको 10 बजेर 23 मिनटमा शुभ साइत रहेको छ। ओस्लो नर्वेमा 12 अक्टोबर 2024 बिहानको 10 बजेर 19 मिनटमा शुभ साइत रहेको छ। अनि क्वालालम्पुर मलेसियामा 12 अक्टोबर 2024 बिहानको 11 बजेर 57 मिनटमा शुभ साइत रहेको छ। अबुधाबी युएईमा 12 अक्टोबर 2024 बिहानको 11 बजेर 45 मिनटमा शुभ साइत रहेको छ। दोहा कतारमा 12 अक्टोबर 2024 बिहानको 11 बजेर 5 मिनटमा शुभ साइत रहेको छ। ब्याङ्कक थाइल्यान्डमा 12 अक्टोबर 2024 बिहानको 11 बजेर 21 मिनटमा शुभ साइत रहेको छ। सियोल दक्षिण कोरियामा 13 अक्टोबर 2024 बिहानको 9 बजेर 15 मिनटमा शुभ साइत रहेको छ। तेल अभिभ इजरायलमा 12 अक्टोबर 2024 बिहानको 9 बजेर 16 मिनटमा शुभ साइत रहेको छ। सिङ्गापुरमा 12 अक्टोबर 2024 बिहानको 11 बजेर 45 मिनटमा शुभ साइत रहेको छ। हङकङमा 13 अक्टोबर 2024 बिहानको 11 बजेर 43 मिनटमा शुभ साइत रहेको छ। साउदी अरेबियामा 12 अक्टोबर 2024 बिहानको 11 बजेर 23 मिनटमा शुभ साइत रहेको छ। अनि याङ्गुन म्यानमारमा 12 अक्टोबर 2024 बिहानको 11 बजेर 21 मिनटमा शुभ साइत रहेको छ। जेनेभा स्विजरल्यान्डमा 12 अक्टोबर 2024 बिहानको 11 बजेर 55 मिनटमा शुभ साइत रहेको छ भने माल्टामा 12 अक्टोबर 2024 बिहानको 10 बजेर 45 मिनटमा शुभ साइत रहेको छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। जय श्री।